Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
सांसद नभएको व्यक्ति 6 महिनाभन्दा बढी मन्त्री बन्ने संविधानले दिँदैन। अबको 10 दिनभित्र राष्ट्रिय सभाबाट सरकारको सिफारिसमा राष्ट्रपतिबाट मनोनित सांसद बन्न नसके अर्थमन्त्री डाक्टर युवराज खतिवडा स्वत पदमुक्त हुनेछन्। खतिवडाले सञ्चार मन्त्रालयको समेत जिम्मेवारी पाएर सरकारका प्रवक्ता समेत छन्। 2.5 वर्ष सरकारमा रहेका पूर्व गभर्नरलाई राष्ट्रिय सभामा पुनः मनोनित गर्ने चर्चा पनि थियो। प्रधानमन्त्री ओली पनि उनलाई मनोनित गर्ने पक्षमा थिए, तर नेकपा विवाद मिलाउने क्रममा अरूलाई नै मनोनित गर्नुपर्ने परिस्थिति बनेको छ। खतिवडा सरकारबाट विदाई हुने निश्चित प्राय भएपछि नेकपाभित्र अर्थमन्त्री बन्ने दौडधुप चढेको छ। राष्ट्रिय सभामा मनोनित सदस्य बनेर उप प्रधानमन्त्री सहित अर्थको जिम्मेवारीमा वामदेव गौतम आउने चर्चा पनि छ। गौतम प्रतिनिधि सभाको चुनाव हारेकाले संविधान अनुसार राष्ट्रिय सभा सदस्य भए पनि मन्त्री बन्न नपाउने पनि हुन सक्छन्। त्यसका लागि कानुनले कस्तो व्याख्या गरेको छ भन्ने बारे परामर्श थालिएको छ। गौतम भने सरकारमा गएर शक्ति सञ्चयको रणनीतिमा लागिसकेको बुझिएको छ। उनी पुनः शक्ति सञ्चय गरेर भविष्यमा नेकपा अध्यक्ष बन्ने महत्वाकांक्षाका साथ प्रस्तुत हुने तयारीमा छन्। अर्थमन्त्री भइसकेका सुरेन्द्र पाण्डे पनि सरकारमा जाने चर्चा छ। नेकपा विवाद समाधानका लागि मन्त्रीमण्डल पुनर्गठन हुँदा माधव नेपाल र झलनाथ खनाल दुवैले मन पराएका पाण्डेलाई अर्थमन्त्री बनाउनु पर्ने लबिङ भइरहेको छ। तर प्रधानमन्त्री ओली निकट नभएकाले उनले उक्त मन्त्रालय पाउने सम्भावना भने कमजोर रहेको छ। नेकपाभित्र अर्थमन्त्री बन्न पूर्व एमालेका केही नेताहरू पनि सक्रिय छन्। महासचिव विष्णु पौडेलको सम्भावना पनि रहेको छ। ओलीले सकेसम्म आफ्ना विश्वास पात्रलाई नै अर्थमन्त्रीको जिम्मेवारी दिने सम्भावना बढेर गएको छ। अब नेपाल कम्युनिस्ट पार्टी नेकपाले कसलाई अर्थमन्त्री बनाउँछ त्यो भने चर्चाको विषय हुन थालेको छ।